प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न सिंहदरबार पुगे एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। प्रधानमन्त्री प्रचण्डसँग राजदूत नोनाको पनि भेटवार्ता। विश्वासको मत दिन प्रधानमन्त्री प्रचण्डको माधव कुमार नेपाललाई आग्रह। के दिए त जवाफ नेपालले? यी तीन कारणले एकीकृत समाजवादीसँग एकता गर्न डराइरहेको छ नेकपा एमाले। बिना अनुमति विद्यालयमा कसैलाई प्रवेश नगराउन काठमाडौँ महानगरपालिकाको परिपत्र। काठमाडौँको गेस्ट हाउसमा एक महिला मृत अवस्थामा फेला, हत्या कि आत्महत्या? गठबन्धन फुट्नु र प्रचण्डले गठबन्धन छाड्नुमा नेपाली काङ्ग्रेसको कुनै दोष छैन, प्रवक्ता प्रकाश शरण महतको भनाई। आखिर किन? सुदूरपश्चिम प्रदेश सरकार गठन आह्वान, 27 गतेसम्मको म्याद। सुदूरपश्चिम काङ्ग्रेस संसदीय दलको नेतामा शाह चयन। माधव कुमार नेपाल भन्छन्, राष्ट्रिय राजनीतिमा हाम्रो पार्टीको महत्त्वपूर्ण भूमिका छ। प्रचण्डलाई भेटेर दिए माधव नेपालले यस्तो जवाब। सरकारमा सहभागी हुन हामीलाई कुनै हतारो छैन। नेपालले आफ्ना सांसदलाई भने पार्टीको हिप लाग्छ, भरममा नपर्नुहोस्। उद्योगी व्यवसायलाई यो सरकारले रातो कार्पेट ओछ्याएर स्वागत गर्ने गृहमन्त्री रवि लामिछानेको भनाई। व्यवसायीले रातो कार्पेटले स्वागत गर्न तयार छौँ, तर कालो बजारी सहनेवाला छैनौँ, कारवाही गरिन्छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्डबीच भेटवार्ता, समसामयिक राजनीतिक विषयमा छलफल। यसबारेमा सम्पूर्ण जानकारी। दुर्घटनामा सहयोगको बहानामा मोटरसाइकल चोरी गर्ने प्रहरीको नियन्त्रणमा। अख्तियार प्रवक्ता कञ्चनपुरमा, सुदूरपश्चिमका मन्त्री काठमाडौँमा। तत्काल सरकारमा नजाने नेकपा एकीकृत समाजवादीको निष्कर्ष। विश्वासको मत नीति तथा कार्यक्रममा निर्भर रहने। पोलिटब्युरो बैठकमा माधव कुमार नेपालको आक्रोश, नेतृत्वको बदख्वाई गर्न लाज लाग्दैन। रामकुमारी झाँक्री सहित 115 नेतालाई कारवाही गर्ने तयारी। प्रचण्डसँग ओलीको गुहार, नेकपा एकीकृत समाजवादीलाई एमालेसँग मिलाइदिनुस्। सचिवहरूलाई प्रचण्डले भने, नीतिगत समस्या म समाधान गर्छु, अब कमजोरी देखिए उक्लिन पाइन्न। अवकाशमा जान लागेका उपरथी प्रेम प्रकाश शाही सैनिक प्रहरीको नियन्त्रणमा। नेपालमा पनि बढ्न थाल्यो कोरोनाको त्रास। सीमा नाकाहरूमा कडाई गरिँदै कोरोना विरुद्धको बुस्टर डोजको तत्काल प्रबन्ध गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन। जनतालाई सपनाको ठुहुल मलो नभई ससाना सेवा दिए पुग्छ, मनिष झा।
नेकपा एकीकृत समाजवादीसँग एकता गर्ने भनेको जसपा सरकारमा जाने, राख्यो तीनवटा शर्त। उपराष्ट्रपति कुनै पनि हालतमा नछड्ने। प्रचण्डले गठबन्धन छाडेर गल्ती गरेको प्रकाश शरण महतको भनाई। 2052 सालपछिको विकृत सत्ता अभ्यासको दृष्टिबाट इतिहासकै त्रिशङ्कु संसद र सरकारलाई नियाल्दा यस्तो देखियो।
लुम्बिनी प्रदेशसभा सदस्य सुजलद्वारा नेकपा माओवादी केन्द्रमा पुनः प्रवेश। वर्तमान सरकार 6 महिना पनि टिक्न नदिने कसरतमा पूर्व प्रधानमन्त्री देउबा। चुनावी पराजयसँगै पुनः खोलियो पार्टी एकताको अस्त्र। ओली प्रचण्डले निर्णय दिन नदिँदा लुम्बिनी प्रदेशमा एमाले र माओवादी दोधारमा। र त्रिवीबाट 26 लाख ठगेर भागेका व्यक्ति सम्पर्कमा अख्तियारले अनुसन्धान थाल्दै। धनुषामा बेवारिसे अवस्थामा एक महिलाको शव फेला। रुखबाट लडेर घाइते बनेकी एक महिलाको ज्यान गयो। गुल्मीमा भिरबाट लडेर एकजनाको मृत्यु। आपराधिक क्रियाकलापमा संलग्न फरार 15 जना प्रहरीको नियन्त्रणमा। जिप्रका बैतडी टाइम कार्ड लागू। घुम्नै पर्ने विश्वका उत्कृष्ट 23 स्थान मुस्ताङ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला।
दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेपाली कांग्रेसका प्रवक्ता डा प्रकाश शरण महतले पाँच दलीय गठबन्धन टुट्नुमा आफूहरू दोषी नभएको बताएका छन्। सत्ताबाट बाहिरिएपछि कांग्रेसले बुधबार पत्रकार सम्मेलनको आयोजना गरी आधिकारिक धारणा सार्वजनिक गरेको हो। प्रवक्ता महतले चुनाव अघि व्यक्त गरिएको नीतिगत तथा सैद्धान्तिक प्रतिबद्धता विपरीत गठबन्धन तोडेर प्रचण्ड एमालेसँग गठबन्धन गर्न पुगेको आरोप लगाएका छन्। आफूहरू वैकल्पिक समर्थन जुटाउनतिर पनि नलागेको भन्दै प्रवक्ता महतले आफूहरू गठबन्धन जोगाएर लैजाने पक्षमा रहेको स्पष्ट धारणा दिएका छन्। हामी कहीँ कतै पनि विचलित भएनौँ, वैकल्पिक समर्थन जुटाएर नेतृत्व लिनेतर्फ पनि प्राथमिकता दिएनौँ। उनले भने गठबन्धन टुट्नु र प्रचण्डजीले छोडेर जानुमा कांग्रेस कुनै दोषी छैन। यद्यपि कांग्रेसले नेतृत्व छोडेर प्रचण्डलाई पहिला प्रधानमन्त्री दिने भन्ने विषयमा पनि छलफल गरेर निष्कर्षमा पुग्ने बारे समय प्राप्त नभएको उनको भनाइ थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादका अध्यक्ष माधवकुमार नेपाल बीच भेटवार्ता भएको छ। प्रचण्डलाई भेट्न अध्यक्ष नेपाल बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबार पुगेका हुन्। ललितपुरमा पार्टी निकट युवा संघको कार्यक्रममा पार्टीबाट जितेका जनप्रतिनिधिलाई सम्मान गर्ने कार्यक्रममा बोलेर नेपाल सिंहदरबार पुगेका हुन्। दुई नेताबीच समसामयिक विषयमा कुराकानी भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्डले समाजवादीलाई सरकारमा आउन आग्रह गर्दै आएका छन्, तर हालै सम्पन्न स्थायी कमिटी र पोलिटब्युरो बैठकले यसबारे कुनै पनि निर्णय गरेको छैन। अध्यक्ष नेपालले सरकारमा सहभागी हुन कसैले औपचारिक निम्तो नगरेको बताउँदै आएका छन्। उनले सरकारलाई समर्थन दिने नदिने बारे पुस 26 सम्म निर्णय हुने पनि बताउँदै आएका छन्। साथै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारलाई समर्थन गर्ने नगर्ने विषयमा पुस 26 गतेसम्म निर्णयमा पुग्ने बताएका हुन्। पार्टी निकट युवा संघले नवनिर्वाचित सांसदहरूलाई सम्मान गर्न आयोजना गरेको कार्यक्रममा बोल्दै उनले अहिले सरकारका विषयमा निर्णय गर्न हतारिनु आवश्यक नभएको औलाएका छन्। कतिपय सञ्चार माध्यमले एकीकृत समाजवादी अलमलमा पर्यो, सरकारमा सहभागी हुने नहुने कुरा गरेन, समर्थन पनि गरेन, विरोध पनि गरेन भनेर लेखेको पाएँ। अध्यक्ष नेपालले भने हामीलाई हतार छैन, पुस 26 गते विश्वासको मत लिने बेलासम्म निर्णय गरे भएन, सस्पेन्समै रहोस् र न त तब न हाम्रो अघिपछि मान्छे कुद्ने परिस्थिति बन्छ। उनले अनुहार हेरेर समर्थन गर्ने भई प्रचण्डको अनुहार हेरेर समर्थन गर्ने पनि बताएका छन्। अनुहार हेरेर समर्थन गर्ने भई प्रचण्डको अनुहार हेरेर गरौँला, तर यो सरकारले कस्तो नीति र कार्यक्रम लिन्छ भन्ने कुरा अहिलेसम्म आएकै छैन। सरकार बनाउँदा कसैले सोधेको पनि छैन। अरू जस्तो पत्ता बाहेक केही नदेख्ने चिन्तन पनि हामीमा छैन। नेपालले थपे त्यसैले पिक्चर क्लियर नभएसम्म निर्णय गर्न हतार छैन। उनले स्थायी कमिटी र पोलिटब्युरो बैठक तथा जिल्ला इन्चार्ज तथा जनवर्गीय संगठनका पदाधिकारीहरूसँगको कुराकानीमा पनि पार्टी बलियो बनाउनु पर्ने सुझाव आएको भन्दै उनले त्यस अनुसार अगाडि बढ्न निर्देशन दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्घाँची जिल्लाको गङ्गा नगरपालिका 14 सुखौरा हडाहामा बसले किचेर एक महिलाको मृत्यु भएको छ। मंगलबार साँझ कपिलवस्तुबाट अर्घाँची सिमलपानी छेडा जाँदै गरेको लो 1 ख 8858 नम्बरको बसको पछिल्लो टायरले किच्दा 76 वर्षीय इन्द्रकला भट्टराईको ज्यान गएको प्रहरीले जनाएको छ। बस चढेर घर आइपुगेपछि झर्ने क्रममा बस गुड्दा बसको पछाडिको टायरले भट्टराईलाई किचेर घाइते भएकी महिलाको उपचारका क्रममा कपिलवस्तुको सामुदायिक अस्पताल पिपरामा मृत्यु भएको हो। पोस्टमार्टमका लागि शव जिल्ला अस्पताल तौलिहवा कपिलवस्तु लगिएको छ। बस र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषामा बेवारिसी अवस्थामा एक महिलाको शव फेला परेको छ। धनुषाको जनकन्दनी कन्दिनी गापा 1मा स्थानीय मनोज यादवको खेतको डिलमा रुखमुनि एक भारतीय नागरिकको शव फेला परेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको हो। बेवारिसी अवस्थामा फेला परेको करिब 55 वर्षीय महिलाको शनाखत हुन नसकेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख विश्वराज खड्काले बताएका छन्। मृतक महिलाको झोलामा खोजबिन गर्दा सानो चिटमा भारतीय नम्बर फेला परेको र त्यस नम्बरमा फोन गर्दा भारतको मुजफ्फरपुर बस्ने महिला रहेको बुझेको प्रमुख खड्काले जानकारी दिएका छन्। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच मंगलबार साँझ भेटवार्ता भएको छ। भेटमा समसामयिक राजनीतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यस्तै सरकारको प्राथमिकता, न्यूनतम साझा नीति लगायत विषयमा छलफल भएको छ। गत बिहिबार बसेको सत्ता साझेदार दलको बैठकले सरकारको न्यूनतम साझा कार्यक्रम तयार गर्न एमाले अध्यक्ष ओलीको संयोजकत्वमा कार्यदल बनाएको थियो। प्रधानमन्त्री दाहालले यही पुस 26 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिँदैछन्। उनी 7 दलका 169 सांसदको समर्थनमा यही पुस 10 गते प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले वर्तमान सरकारले मुलुकभित्र स्वदेशी उत्पादनमा वृद्धि गरी दिगो विकासमा ध्यान दिनुपर्ने बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको हिजो मंगलबार बसेको बैठकमा बोल्दै गौतमले वर्तमान सरकारले मुलुकभित्र नै उत्पादन वृद्धि गरी दिगो विकासलाई समेत मद्दत गर्दै सुशासन कायम गर्न पहल गर्नुपर्ने बताएका छन्। उनले नेपालमा सम्पूर्ण खाद्यान्नदेखि जनेसम्म विदेशबाट आयात गर्नुपर्ने अवस्था रहेकाले मुलुक गरिब भएको भन्दै चिन्ता व्यक्त गरेका हुन्। उनले अहिले विश्वका अन्य देशभन्दा नेपाल अर्थतन्त्रमा पछाडि परेको बताएका छन्। उनले सरकारले मुलुकभित्र उत्पादन वृद्धि गरी आत्मनिर्भर बन्न सक्नुपर्नेमा जोड दिएका छन्। खाद्यान्न, फलफूल, औषधि लगायत उत्पादनमा वृद्धि गरी आत्मनिर्भर बन्न सके मुलुकभित्र नै रोजगार समेत सिर्जना हुने उनको दावी छ। विगतमा नेपाली काङ्ग्रेसको सरकारले सरकारी उद्योग कारखानाहरू निजीकरण गर्दा अहिले समस्या उत्पन्न भएको गौतमको आरोप छ। नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले विगतमा सरकारी उद्योगहरूमा अप्ठ्यारो पार्ने र निजीकरण गर्ने काम गरेको उनको जिकिर हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पाँचथरको फिदिम नगरपालिका 8 गुमाउने टारमा गैराती एक घरमा आगो लागि हुँदा दुईजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। स्थानीय मेघबहादुर गुरुङको घरमा आगोलागी हुँदा उनका छोरा र बुहारीको मृत्यु भएको हो। मेघबहादुरकी छोरी ममता गुरुङ र बुहारी आशा थेबेको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय फिदिमका प्रहरी प्रवक्ता सन्तोष कुमार राईले जानकारी दिएका छन्। राईका अनुसार मेघबहादुर र छोरा वीरेन्द्र सामान्य घाइते भएका छन्। आगो लागीले घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। करिब 50 लाख बराबरको क्षति भएको अनुमान गरिएको राईले जानकारी दिए भने बिजुली सर्ट भएर आगलागी भएको अनुमान गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकाले हलगोरु पाल्ने किसानलाई प्रोत्साहन स्वरूप रु 10,000 अनुदान दिने भएको छ। कृषि उत्पादनमा आत्मनिर्भर बनाउने उद्देश्यले किसानलाई अनुदान दिने कार्यक्रम ल्याएको हो। नगरपालिकाभित्र हलगोरु पाल्ने किसानको तथ्याङ्क सङ्कलन गर्ने काम भइरहेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चुडामणि पन्थीले बताएका छन्। नगरपालिकाले किसानलाई 50% अनुदान हाते ट्र्याक्टर लगायत सामग्री समेत प्रदान गर्दै आएको नगर प्रमुख बालकृष्ण बस्नेतले बताए। गोरु पाल्ने र जोत्ने परम्परा हट्दै जान थालेपछि यसको संरक्षण गर्नका लागि उक्त कार्यक्रम अगाडि ल्याइएको बस्नेतले जानकारी दिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। निर्वाचन खर्च विवरण नबुझाएको भन्दै जरिमाना गर्ने आयोगको निर्णय विरुद्ध बालेनले रिट दायर गरेका हुन्। आयोगले मेयर बालेन्द्र शाह सहित सयौं उम्मेद्वारलाई निर्वाचन खर्च नबुझाएको भन्दै जरिमाना गर्ने निर्णय गरेको थियो। उनले आफूले कानुनले तोकेको समयभित्रै खर्च विवरण बुझाएको दावी गरेका छन्। म निवेदकले 30 दिने म्यादको अन्तिम दिनमा बिदा परेमा त्यसको लगत्तै अड्डा खुलेको पहिलो दिनमा विवरण पेश गर्न सकिने कानुनी आधार रहेको हुँदा सोही बमोजिम खर्च विवरण पेश गरेको थिएँ, उनले रिटमा उल्लेख गरेका छन्। उनले आयोगले तोकेको समय सीमा भन्दा पनि आधा मात्रै खर्च गरेको पनि दावी गरेका छन्। निर्वाचन आयोगले महानगरको मेयर उम्मेद्वारले 7,50,000 खर्च गर्न पाउने सीमा निर्धारण गरे पनि आफूले 3,94,489 रुपियाँ मात्रै खर्च गरेको उनले रिटमा जाहेर गरेका छन्। बालेनले स्थानीय चुनावमा भाग लिने देशभरका 1,23,000 उम्मेद्वारलाई एकमुष्ट जरिमाना गर्ने र 6 महिनाभित्र नबुझाई 6 वर्ष कुनै निर्वाचनमा भाग लिन नपाउने र निर्वाचन भए पदमुक्त हुने भनी गरेको आयोगको निर्णय बदरको माग रिटमा गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी कार्यालयहरूमा सेवाग्राहीले सेवा लिन भोग्नु परेको शास्ति एक महिनाभित्र पनि नहटे जिम्मेवार पदाधिकारीलाई कारवाही गर्ने चेतावनी दिएका छन्। सोमबार र मंगलबार मन्त्रालयका सचिव र विभागीय प्रमुखहरूको ब्रिफिङ सुनेपछि निर्देशन दिँदै प्रचण्डले यस्तो चेतावनी दिएका हुन्। अब सरकार गठनको एक महिनाभित्र राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी लाइसेन्स, शिक्षा मन्त्रालयबाट प्रदान गरिने नो अब्जेक्सन सर्टिफिकेट एनओसी, सरकारी अस्पतालमा बिरामीको उपचार, मालपोत नापी, कर दस्तुर बुझाउने ठाउँमा सेवाग्राहीले अहिले जस्तै लाइनमा बस्ने शास्ति देखियो भने निर्ममतापूर्वक जिम्मेवारी पदाधिकारीलाई कारवाही गर्नुपर्ने अवस्था आउनेछ। उनले भने, म कसैलाई दण्डित गर्न चाहन्न, तर हामीसँग सीमित विकल्प छन्। त्यो भनेको नतिजा देखिने कार्य सम्पादन हो र नभएका जिम्मेवार पदाधिकारी दण्डको भागी हुने हो। उनले कतिपय दस्तुर बुझाउने लाइन स्थानीय तह र सवारी लाइसेन्सको लाइन प्रदेश तहमा भएको भनेर पन्छिन नपाउने भन्दै प्रचण्डले सचेत गराएका छन्। तिनी तहमा तपाईहरूले खटाएका कर्मचारीले काम गरिरहेका छन् र उनीहरूको कार्य सम्पादनमा मूल्याङ्कन गर्ने अधिकार तपाईहरूले लिएर बस्नु भएकै छ। उनले भने, त्यसैले त्यहाँका जनताका दुःख र कठिनाईसँग तल्ला तहका सरकारको काम हो भनेर तपाई पनि पन्छिन पाउँदो हुँदैन। शिक्षा, स्वास्थ्य, यातायात जस्ता आधारभूत सेवा, राहदानी, सवारी चालक अनुमति पत्र, राष्ट्रिय परिचय पत्र वितरण तथा मालपोत कर दस्तुर बुझाउने जस्ता सेवा लिन नागरिकले बेहोरेका शास्ति हटाउने काम तत्काल प्राथमिकतामा राख्न पनि प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीभन्दा बाहिर गएर राजनीतिक गतिविधि नगर्न नबोल्न पार्टीका नेताहरूलाई निर्देशन दिएका छन्। आज मंगलबार पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै उनले भने, जे जे लागेको छ कमिटीमा ल्याउनुहोस्, छलफल गरौँला, त्यसलाई फेसबुकमा लेख्ने, मिडियामा गएर बोल्ने काम नगर्नुहोस्, यो काम बन्द गरौँ। उनले पार्टीमा छलफल गर्नुपर्ने विषय बाहिर प्रचारित नगर्न चेतावनी दिएका छन्। यस्तो भयो भने न पार्टी अनुशासित बन्छ न क्रान्तिकारी बन्छ। उनले भने, अनि फेरि आफ्नै स्वर ठुलो हुने, आफ्नो नेताको बदख्वाई गर्ने, अरूको प्रशंसा गर्ने अनि फेरि आफ्नै स्वर ठुलो हुने, यो तरिका बन्द गरौँ। उनले पार्टी संस्कारबाट चल्नुपर्ने बताएका छन्। उनले भने, वैचारिक मत भिन्नता ठुलो कुरा हुँदैन, तर सबै कुराहरूबारे कमिटीमा छलफल हुनुपर्यो। सबै असन्तुष्टहरूबारे पार्टी कमिटीमा छलफल गर्ने परिपाटी निर्माण गर्नुपर्छ। साथै नेकपा एकीकृत समाजवादी पार्टीले वामपन्थी बीचमा एकताका लागि सचिवालयलाई अधिकार प्रत्यायोजन गर्ने निर्णय गरेको छ। पोलिट ब्युरो बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारलाई समर्थन गर्ने नगर्ने बारेमा थप अध्ययन गर्न पनि सचिवालयलाई अधिकार दिएको प्रवक्ता जगन्नाथ खतिवड़ाले बताएका छन्। सरकारका बारेमा थप अध्ययन गर्नुपर्ने देखिन्छ। देश र जनताका हितमा के कस्ता काम गर्छ बुझ्नुपर्नेछ। यसका लागि सचिवालयलाई अधिकार दिएको छ। आफ्नो पार्टीलाई अहिलेसम्म प्रचण्ड नेतृत्वको सरकारबाट समर्थनका लागि प्रस्ताव नआएको उनले बताएका छन्। पार्टी सुदृढीकरणका लागि अभियान चलाउने र त्यसका लागि कार्ययोजना बनाउने पनि निर्णय भएको छ। शनिबार र आइतबार एकीकृत समाजवादीको स्थायी कमिटिको बैठक बसेको थियो भने सोमबार र मंगलबार पोलिट ब्युरो बैठक बसेको हो।